कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 गोठाटारमा गोठाटार स्वास्थ्य चौकी भवन बन्दैछ। ब्रिटिस रेडक्रस सोसाइटीको सहयोगमा बन्न लागेको सो भवन गत सालको मङ्सिरदेखि निर्माण कार्य सुरु भएको हो। स्थानीय जनताको स्वास्थ्य सेवा तथा सुविधा उपलब्ध गराउने उद्देश्यले नगरपालिकाको पहलमा रेडक्रसको आर्थिक सहयोगमा बन्न लागेको हो।
गोठाटार स्वास्थ्य चौकी भनेर हामीले पहिला गाविस हुँदादेखि नै अब यो जो भूकम्प पश्चात जुन पहल कदमी गरिरहेका थियौँ र अनिखेरि त्यो चाहिँ ब्रिटिस रेड क्रसबाट को सहयोगमा चाहिँ निर्माण हुन गइरहेको हो।
यो स्वास्थ्य चौकीमा हालसम्म के के सुविधा उपलब्ध गराउने बारे टुङ्गो लागि नसकेको भए तापनि सामान्यतया महिला विशेष प्रसुति सेवा सुविधा लगायत विभिन्न सेवाहरू उपलब्ध गराउने सोही वडाका वडाध्यक्ष कुन्दन खड्का बताउनुहुन्छ।
अब त्यसमा चाहिँ अब कसरी सञ्चालन गर्ने भन्ने कुरो पनि हामी अब जनप्रतिनिधि लगायत त्यो स्वास्थ्य संस्था छ हाम्रो नगरपालिकाको, यही अब गोठाटार स्वास्थ्य चौकीको त्यो दुइटैको दायित्व हो। त्यो कसरी सञ्चालन, अब भोलि अब हाम्रो महिलाहरूको रोगसँग पनि अब पाठेघर सम्बन्धीदेखि लिएर अब गर्भवती गराउने, बच्चा जन्माउनेदेखि लिएर अन्य सेवा सुविधा थप त्यहाँ गराउन सकिने अवस्था छ।
गोठाटारकै सबैभन्दा ठुलो स्वास्थ्य चौकी बन्न लागेको यो आयोजना सम्पन्न भए पश्चात करिब 30,000 स्थानीय जनता यस सेवाबाट लाभान्वित हुनेछन्। यो भवन निर्माण कार्य भदौसम्ममा सम्पन्न भइसक्नु पर्नेछ, तर तोकिएको समयसीमा भन्दा 2 महिना अगावै सकिने बताउनुहुन्छ वडा अध्यक्ष कुन्दन खड्का।
त्यो चाहिँ भदौ हामीले मङ्सिर 1 गते जुन त्यो भवनको शिलान्यास गरेका थियौँ र अब अहिले त्यसको चाहिँ यो भाद्र मसान्तसम्म म्याद छ जुन ठेकेदारको। अब यो करिब करिब लाग्छ यो असार मसान्तसम्म उसले निर्माण सम्पन्न गरेर बुझाइसक्ने अवस्था चाहिँ छ, करिब करिब अन्तिम चरणमा पुगिसकेको छ।
यो स्वास्थ्य चौकी निर्माणको लक्ष्य र उद्देश्य कार्यान्वयन गरेमा सोही वडाका जनता सहित अन्य आसपासका स्थानीय जनता सामान्य उपचारको लागि टाढा हस्पिटल जानु नपर्ने देखिन्छ। नारी कोसिस टिभीका लागि क्यामेरा पर्सन सुनिता तामाङको साथमा रमिला तामाङ, काठमाडौँ।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।